नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई सुस्मी किचनमा। आज चाहिँ मैले एकदमै नयाँ रेसिपी लिएर आएको छु, लेमन नुडलको रेसिपी। सबैभन्दा पहिला त हेर्नुस् त, यो दीपक र दिपाको फोटो टाँसेर आएछ चाउचाउमा पनि। अनि सबैभन्दा पहिला मैले यो चाउचाउलाई यसरी उमाल्नको लागि राखेँ। अनि यसलाई एकछिन 2-3 मिनट पाक्नको लागि छोडिदिइसकेपछि यतातिर मैले खुर्सानीलाई पनि काटेँ। अनि खुर्सानीलाई काटेर यत्तिको भएपछि लसुनलाई पनि काटेँ, दुईवटा लसुनहरू पनि काटेको छु। अनि प्लिज सब्सक्राइब गरिदिनु न, प्लिज प्लिज सब्सक्राइब गरिदिनु, एकदमै सपोर्टको खाँचो छ। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु न प्लिज साथीहरू। भिडियो मात्र हेर्ने, लाइक कमेन्ट सब्सक्राइब नगर्ने गर्नुहुन्छ, प्लिज सपोर्ट गर्नु न। अनि त्यसपछि मैले धनियाँलाई पनि काटेँ। अनि धनियाँलाई पनि काटेर खुर्सानी लसुन धनियाँलाई काटेर रेडी पारिसकेपछि यतातिर तेल खराउनतिर लागेँ। अनि लसुनलाई फुर्याएँ। लसुन हल्का ब्राउन ब्राउन भयो, हल्का खैरो खैरो भयो भने खुर्सानीलाई पनि फुराउने। त्यसपछि थोरै नुन राख्ने स्वादअनुसार, अनि थोरै बेसार, अनि थोरै रातो धुलो खुर्सानी राखेको छु मैले। यो चाहिँ अप्सनल हो, तपाईहरुलाई राम्रो लाग्छ भने राख्नुहोला, नत्र नराख्दा नि हुन्छ। अनि चाउचाउमाको नुनलाई पनि राखेँ मैले, नुन अनि तेललाई। अनि राम्रोसँग मिक्स गर्ने। मिक्स गरिसकेपछि अघि उमालेर मैले चाउचाउलाई छानेर राखेको थिएँ, अनि त्यसलाई पनि राम्रोसँग यसरी मिक्स गर्ने। सबै नुडलमा मसलाहरू लाग्ने गरी फिट्ने। अनि यसमा एउटा लेमनलाई आधी काटेर यसरी निचोरेर राख्ने। यसको नामै लेमन नुडल्स भयो, लेमन म्यागी लेमन नुडल्स भएको कारणले, लेमन राखेर बनाउने भएको कारणले यस्तो छ नाम साथीहरू। अनि यो कागती राखेर रेडी भइसकेपछि यसमा थोरै धनियाँलाई काटेर माथिबाट राखिदिने। अनि यो खानको लागि रेडी भइसकेको छ। हेर्नु त, एकदमै खाउँ खाउँ लाग्ने, एकदमै मिठो, एकदमै मिठो लाग्यो मलाई त साथीहरू। जति खायो उति खाउँ खाउँ लाग्ने। हजुरहरूलाई को कोलाई मनपर्छ यो यस्तो यसरी बनाएको चाउचाउ? नर्मल बनाएको भन्दा यसरी बनाएको एकदमै मिठो हुँदो रहेछ साथीहरू। तपाईँ पनि ट्राई गर्नुहोला। अनि प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला ल।